सरकारी कार्यालयकै भित्तामा फोहोर फाल्न मनाही, तल भने फोहोरको डंगुर, जिम्मेवार को महानगर कि नापी कार्यालय? दर्शकवृन्द नमस्कार। जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय देऊ। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 7 मा अवस्थित नापी कार्यालय र लेखापढी व्यवसायी एसोसिएसनको सेवाग्राही भवनको भित्तामा सेतो अक्षरले यो नारा स्पष्ट लेखिएको छ। तर विडम्बना, ठिक त्यही नारा लेखिएको भित्ताको मुनि भने सिनो र प्लास्टिक जन्य फोहोरको ठुलो डंगुर थुपारिएको छ। सरकारी कार्यालय जस्तो अति संवेदनशील र महत्त्वपूर्ण क्षेत्रमा देखिएको यो लज्जास्पद दृश्यले स्थानीय प्रशासन र सरकारवाला निकायको चरम लापरवाहीलाई उदाङ्गो पारेको छ। महानगरकै प्रमुख प्रशासनिक र भिडभाड हुने सरकारी कार्यालयको मूल गेटमै यसरी अन्धाधुन्द फोहोर फालिँदा पनि सम्बन्धित निकाय भने मौन दर्शक बनेर टुलु टुलु हेरिरहेको देखिन्छ। यसले सरकारी काम कहिले जाला घाम भन्ने उखानलाई चरितार्थ गरेको भन्न सकिन्न। कति बेला 5 बज्ला र घरतिर कुलेलाम ठोकुला भनेर जोखाना हेरे जस्तो हो कि भनेको भन्न सकिन्छ। यहाँ गम्भीर प्रश्न खडा भएको छ। सरकारी निकाय नै असमझदारी, जिम्मेवारी कसको? यो क्षेत्र पोखरा महानगरपालिका भित्र पर्ने भएकाले नगरको सरसफाइको मुख्य दायित्व महानगरको हो, तर आफ्नै परिसर र भवन वरिपरि सफा राख्नु नापी कार्यालय र सेवाग्राही भवन प्रशासन पनि उत्तिकै जिम्मेवारी रहन्छ। यति बेला स्थानीय र सेवाग्राहीहरूले एउटै गम्भीर प्रश्न उठाइरहेका छन्। यस विषयको मुख्य जिम्मेवार कसले लिने, पोखरा महानगरपालिकाले कि नापी कार्यालयले? दुवै निकायले एक अर्कामाथि दोषारोपण गरेर पन्छिन मिल्ने अवस्था देखिँदैन। एकातिर कार्यालयको भित्तामा नियम लेखेर प्रचार गर्ने, अर्कातिर आफ्नै आँखा अगाडिको फोहोर गर्न चासो नदेखाउनुले यी निकायहरूको लाचारीपन प्रष्ट पार्दछ। चेतनशील प्राणीभित्र पर्ने मानवको यो कस्तो व्यवहार हो? एउटा उखान छ नि, पशुले त आफू बस्ने ठाउँ सफा गरेर बस्न खोज्छ, तर हामी त आफूलाई यो सृष्टिकै सबैभन्दा चेतनशील र विवेकशील प्राणी मानव भन्न रुचाउँछौँ। यदि हामी आफ्ना घरहरू सफा सुग्घर राख्न सक्छौँ भने दैनिक सयौँ सर्वसाधारण आउने र देशको सेवा प्रवाह हुने सरकारी कार्यालयलाई किन यति दुर्गन्धित र कुरूप बनाइराख्छौँ? भित्तामा लेखिएका कानुन र नियमहरू केवल साक्षरता प्रदर्शन गर्नका लागि मात्र होइनन्, तिनलाई व्यवहारमा उतार्नका लागि। फोहोरको यो ढङ्गुरले एकातिर महामारी र रोग व्याधिको जोखिम बढाएको छ भने अर्कातिर पर्यटकीय नगरी पोखराको साख र सुन्दरतामा समेत ठुलो धक्का पुर्याएको देखिन्छ।